हामीले चुर्का नचाउने विचार गऱ्यौँ गाइस।
म्याक्सी कुमारी।
मान्छे पो पुरानो, कपडा त सबै नयाँ। अरू
एक्लै जिउनी गाह्रो भयो।
हाम्रो बेजेत भयो गाइजहरू। हामीले फेरि हामी वचनको पक्का हुन सकेन। एउटा खाएको जस्तो गर्छु। शान्ति त मलाई सौतनी आमा जस्तो गर्छ गाइजहरू। के त्यो बाहिर ऐनामा को त्यो पछाडि चिन्छ कसैले?
यहाँ मलाई सिन्दुर नपढाए।
हेर हेर, बल्ल बल्ल साथीहरू भेट हुँदा नि मोबाइल हेरेको यिनीहरूले। Hi guys, welcome welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नु होला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु होला। म चाहिँ आफ्टर अ लङ टाइम एक महिना 2 महिनापछि भ्लग स्टार्ट गर्दैछु हो गाइजहरू। मैले न्यु इयरतिर भ्लग गरेको थिएँ, त्यसपछि चाहिँ मैले गराएकै थिएन। बल्ल आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि तपाईँहरूले चाहिँ नि त्यो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला के को भ्लग हो, के को लागि बनाउँदैछ भनेर। अनि म चाहिँ अहिले शान्ति बामियालेको घरमा छु।
हेलो maxi कुमारी।
welcome बाहिर गाइस।
मासु।
कसलाई हो? अहिले हामीलाई पकाउनु हो।
सम्झेँ यो तल काटेको थियो कि त्यही भएर बोकेर आएको कि।
गाइजहरू, गैराकोटमा यस्तो गर्मी छ कि म्याक्सीमै हो कि हामी पनि घरमा हुँदा त म्याक्सी नै हो, बाहिर हिँड्दाखेरि त अलिकति लुङ्गी लाउनु पऱ्यो, त्यही भएर।
ए म त यो भित्र बोकेर आएको म्याक्सी लाएर अनि
राम्रो हो नि त तपाईँको फेरि म्याक्सी, मेरो त च्यातियो कि झन् यहाँ माथि के स्कर्ट जस्तो भयो। अनि त्यही हो गाइजहरू, के हो भन्दा हामीले चुर्का नचाउने सुरु गर्यो। म यो मान्छे चिन्छ। हामीले चुर्का नचाउने विचार गऱ्यौँ गाइस। हामीले पोहोर परार अन्तिम भनेर ननचाउने भन्थ्यो, तर नाच्ने मान्छेहरूलाई चाहिँ नि त्यो मनले नमान्दो रहेछ। सबैजना नाचेको देख्दा चाहिँ नाचौँ नाचौँ लाग्ने रहेछ। त्यही भएर हामीले चाहिँ एकचोटि त नचाउँ न भनेर हामीले चाहिँ त्यसको लागि तयारी गर्दैछौँ। अब कहाँको भेना मामाहरू आउँदै हुनुहुन्छ, कहाँको के कस्तो चाहिँ त्यो अर्को भ्लगमा हामी भन्नेवालामा छ। अनि गाइजहरू त्यही हो, कहाँको भेना पुसैहरू हो त्यो चाहिँ नि हामी पछि खोलाउँछौँ। अहिले चाहिँ नि हामी यहाँ यसो त्यो बटुक बनाउनको लागि तयारी गर्दैछौँ। अनि अहिले चाहिँ कोही पनि छैन। आन्टी हेलो भन्नु, रोक्नु यसरी।
हजुर हेलो।
पूजा हेलो भन्नु। ए होइन गाइजहरू, अनि बसना ड्युटीमा हुनुहुन्छ, बिनु पनि पसलमा सबै बिजी भएपछि अनि हामी नै हो बेरोजगार भएको। अब हामीले नै गर्नुपर्ने हुन्छ सबै कामहरू। म त यसरी हिँड्दै बनाइरहेको के अरे भ्लगहरू। अब लाइट कस्तो परिरहेको हो। अनि बसनाको सट्टा मम्मी आउनुभएको अरे कि बजे र मम्मी।
म मेरो बजाइ
बजे चाहिँ भित्र हुनुहुन्छ, अहिले देखाउँछु।
पानी
हामी चाहिँ यो सबै यो बारा बनाउनलाई यस्तो शान्तिले चाहिँ नि हिजो भिजाउनु भएको, यो हिजो भिजाएर राख्नु भएको रहेछ। अब चाहिँ हामी यसलाई धुन्छौँ अनि धोएर सुकाउँछौँ। के के गर्नुपर्ने हुन्छ गाइस। बटुक बनाउन त प्रोसेस लामो पो छ त, हेर्दा मात्रै मिठो खाना, हेर्न मात्रै सजिलो हो, एकदम गाह्रो हुन्छ। अब चाहिँ हामी यसो काम गर्नेवालामा छौँ। ओ बजे, ओ बजे हेलो भन्नु। म चाहिँ बसनाको बजे हुनुहुन्छ। ल अब चाहिँ हामी यहाँ काम गर्नेवालामा छौँ गाइस। के कस्तो हुन्छ आजको भिडियो हेर्नु होला ल। ल गाइजहरू, हामी जस्तै गर्दैछ ल ल गरेर।
के हामी झन् नयाँ कपडा लाउनु ला नि शान्ति, हामी झन् नयाँ हुन्छ नि के नयाँ
हामी नयाँ
मान्छे पो पुरानो, कपडा त सबै नयाँ। शान्ति
नौलो ठाउँको मान्छे होइन कि सबै।
आके हुन त त्यो नि हो। ए यो चाहिँ यसरी हो है गाइजहरू। खासमा यो मासलाई चाहिँ नि हिजोदेखि भिजाएर राख्नुपर्छ। अनि भिजाएर राखेपछि यसरी यो मार्दाखेरि यो बाहिर बाहिरको यसो निस्किन्छ के। अनि यो बोक्रा निस्केपछि
कालाई दिने हो र?
छोक्रा छोक्रा
अड्केला नि घाँटीमा। ए कस्तो हुन्थ्यो होला यतिकै दियो त।
सल्छिनीहरू रहेछ भन्थ्यो होला नि।
दाइहरूले भ्लग हेरेर ए यो बहिनीले त त्यस्तो त्यस्तो सोचेको। आया आई त्यही हो। अनि यो चाहिँ नि डेन्जर गाह्रो हुन्छ यसलाई त। अब त कति टाइमसम्म पखाल्दै के गर्दै के गर्दै गर्नुपर्छ। अनि त्यसपछि फेरि घाममा सुकाउनुपर्छ।
त्यही हो, त्यसको हामीले के पानी धेरै नखानु, त्यही पानी गरे हुन्छ।
अनि घाममा सुकाएर भ्याएपछि त्यसपछि बल्ल यसलाई कुटेर अनि बारा बनाउने हो गाइस।
खाने क्या होस् पठाएको।
धेरै लामो पो छ त प्रोसेस त बाराको त। गाइजहरू जिन्दगीको गोरेटोमा बरु
एक्लै जिउनी गाह्रो भयो।
जिन्दगीको गोरेटोमा एक्लै जिउन गाह्रो भए जस्तै मलाई मास को कालो फाल्न गाह्रो भयो। अनि उहाँ चाहिँ हुनुहुन्छ शान्ति बामियालेको कान्छी छ्यामा। यता हेर्नु छ्यामा।
म त नहान के।
अनि हाम्रो चाहिँ यहाँ काम हुँदैछ। यस्तो गाह्रो भएको हो त्यो उसलाई छुट्याउन। बल्ल एक घानी सके होइन, यहाँ सुकाहा अलिअलि मास। गाइजहरू, यिनीहरूले मलाई यस्तो बिल्ला हान्छ है, मलाई त्यो आउँदैन भनेर के, मलाई आउँछ, यिनीहरूले मलाई हेप्ने मात्रै हो। त्यो गाइजहरू, म चाहिँ बोतल लिन आएको, कामहरू चाहिँ यस्तै भइरह, एकदमै गाह्रो भयो कि त्यो उस गर्नलाई, पुरा हातै पोलिसक्यो, रातो रातो भइसक्यो। अब चाहिँ नि म यहाँ बोतल लिन आएको, पानी तिर्खा लगाएर, लास्टै घाम छ, यस्तो घाम चर्क्यो। अनि अब त्यही हो, एकछिनपछि भेटौँला गाइस। गाइजहरू, अब पहिलाको एक घाम सकेर फेरि स्टार्ट भयो अर्को नयाँ, सबैजनाले गरेको छ।
एक धान धान।
गाइजहरू, हामीले चाहिँ खासमा पोहोर सालको अन्तिम चुर्का भोजमा अब खुवाउँदैन, यो अन्तिम भोज हो भनेर हामीले इन्डिङ गरेको थियो। अनि हाम्रो बेजेद भयो गाइजहरू, हामीले फेरि हामी वचनको पक्का हुन सकेन, हामीले फेरि नचाह्यो चुर्का।
फेरि अर्को वर्ष मेरो बिहे भएर भने फेरि अर्को वर्ष नचाउँछु। ढुक्क साथीहरू।
त्यही भएर म अब अन्तिम भन्दिनँ है गाइजहरू।
भन्दैन।
अब हामी रमाइलो गर्न मन लाग्यो भने गर्छौँ, नचाउने नै रहेछ, म भन्दिनँ म अन्तिम चाहिँ नि।
वर्षमा एक न एकचोटि नचाहिहाल्छ जसरी नि।
यस्तो फेरि मम्मीहरूले पनि सबैले भन्नुभयो नि त, बिहे भएपछि झन् नाच्न पाउँदैन, अहिले नै हो नाच्ने, तिमीहरू किन यस्तो उस्तो भन्न थाल्यो, सबैले नाचेको हेर्न मन लाग्छ भन्नुभयो।
ए शान्ति, के हो यो?
होइन होला,
अनि यही बेलामा फेरि उताबाट भेनाहरूले पनि हामी आउँछौँ नि त भनेर कुरा राख्नुभयो। अनि त्यही भएर कुरा मिलेर हो है गाइजहरू।
होइन होला, होइन होला,
होइन होला,
नचाउँदैन भन्छ, फेरि नचाउँछ।
होइन होला।
दाइ होइन, दाइ होइन र।
के आन्टी, के अब त गाउँतिर आउने हो र नचाउनलाई?
आउन।
गाउँमा झन् कस्तो रमाइलो हुन्छ क्या यहाँ भन्दा है।
रमाइलो हुन्छ, रुन मात्र जाने हा, अरू केही होइन।
ए म त्यो बेलामा गर्मी भइरहेन के त, बियर बोक्न नसकेर आन्टी म होइन के अरे त्यो बेलामा कसम भ्लग बनाएको भए डेन्जर भाइरल हुने थियो होला।
भारी बोक्न नसकेर
मैले त्यो बेलामा भ्लग गराएको थिएन है, यामा भारी बोक्न नसकेर रोएको म त।
रुँदाखेरि बनाउनु पर्थ्यो नि, भाइरल हुन्थ्यो नि त।
कस्तो ढाड दुखेको के। अनि सबैजना है होइन, म त्यो आन्टी होइन, त्यो बेला म बच्चै थिएँ क्या, अहिले त म ठुलो भइसकेँ।
मार्न फप्ने, भारी बोक्न नफप्ने, के गर्नु?
गाइजहरू हातको हालत यस्तो भइसक्यो, त्यो मुलालाई मार्दा मार्दा
धेरै बढी बोल्यो।
हातै यस्तो रातो भइसक्यो।
भयो है यो।
मेरो पनि भयो क्या,
ऊ आमामा टलक्कै मभन्दा
ल। ए
हात रातो भए भएन कि, मेरो हात हेर्न रातो भएको मार्दा मार्दा।
मेरो पनि भएको।
गेडा नानु के गेडा कानी खुडी घोषणा उही मान्नु।
के होस् गेडा के छ म छान्ने
त नछ त भनेको भिज।
ब्लग चाहिँ गाइजहरू ब्लग।
नबोलौँ यसो गाइजहरू है।
ल गाइजहरू, अब चाहिँ नि एउटा बाल्टिन
गेडा मासको गेडा हो कि यार, थाहा छ त्यही भएर के बोलेको। ल यो गर।
चाहिँ सकिन सकिन आँट्या, मतलब आधा आधा हुन गएको, अनि अर्को बाल्टिन चाहिँ सिँगै छ है।
यी तिन बाल्टी सिङ्गे
डन्डोरी गाइज, बेलुकासम्म मास त मार्ने हो, हातै भाँची जाओस् न मार्दा मार्दा।
बिनुलाई यसो कन्ट्याक्ट गरेर त खै बिनु साह्रै भयो कि बिनु मात्र भएन कि यहाँ।
अँ भनेको।
हो बिचरा उनीहरू त अनि बिजी भएको मान्छेलाई त किन बोलाउने हो र।
ओइ त्यो त उता दलदलै होला त्यो।
ल गाइज, सबै एकछिनपछि भेटौँ ल। गाइजहरू जिन्दगीको गोरेटोमा यस्तो ज्यानैभरि यो कमिलाले टोकेर शान्ति शान्ति
कमिला र के छ मलाई क्या
तपाईँको कोठामा नि पुरै कमिला खा।
कमिला आउँछ के सुतेकै छैन, तल बस्यो भने त त्यस्तै हो।
कस्तो कमिला छ है। तल बसेको होइन, मलाई त कहाँबाट चिरित चिरित गर।
ल
कमिलाजीले टोक्नु भएको अवस्था।
ल कमिलाजी
आज मानि निकै फेरि
पहिला जाउँ
यस्तो प्रोसेस गर्नुपर्छ है गाइजहरू, कति गाह्रो हुन्छ।
खाहा खानालाई कति मिठो हुन्छ यो, दुःख गर्नलाई।
ए
केरा आएर के छ,
ल ल
पानी हाल्नु न।
यता म अर्को हालिदिन्छु कि। ल समय
त्यही हो गाइजहरू, शान्तिहरूको चाहिँ यहाँ यो धानको बिउ छ। अब यो धान रोप्ने बेलाको नि भ्लग आउँछ होला है मेबी, शान्तिले बोलायो भने।
केरा देमी कि गेडा देमी सुन्नु
ठो न लाती
त्यही हो गाइजहरू, अब चाहिँ नि हामी यहाँ हल्का हल्का काम गर्दै बिस्तारै बिस्तारै भ्लग गराउँदैछौँ गाइजहरू, के के कस्तो हुन्छ हेर्दै गर्नु।
गेडा
अहिले चाहिँ हामी किराना पसलतिर पनि जान है गाइजहरू। हाम्रो चाहिँ यहाँ यस्तो
होइन फर्काउनु त गाइजहरू होइन पहिला।
सुकाउने कार्यक्रम हुँदै थियो, तर यहाँ चाहिँ नि
टुप्पो लिएर टुप्पो लिएर टुप्पो लिएर यसो तान्नु त तलको
तलतिरको
त तान ल,
त योसम्म म तान्छु। हाम्रो चाहिँ यहाँ नभए जुरुक्कै उचाल्नु त
बिस्तारै
बिस्तारै बिस्तारै उताको पकिन लाग्यो।
बिस्तारै भनेको, रोक न, रोक रोक रोक।
रोकै रोक गाइजहरू, यस्तो किनकि यहाँ यो मास धेरै भयो अनि ठाउँ थोरै भयो, त्यही भएर चाहिँ नि अब यो तिरपललाई चाहिँ नि यसरी ठुलो गरेर तन्काएर यहाँ सबै ठाउँमा सुकाउने भएर यहाँ चाहिँ यस्तो तान्न आएको। लु हमारा तो खतम हो गया, अब फेरि मार्न जाने हो गाइजहरू। अनि अब चाहिँ नि सकिसक्यो। यहाँ यति यति मात्रै ह, यहाँ पनि यति मात्रै ह। अनि
यति यता नि के हो त?
अनि त्यो दुइटा यति यति, अनि यहाँ यति। ल गाइजहरू, जिन्दगी बोरे त म गर्मी पो छ त बाहिर त। अब चाहिँ फेरि मार्नतर्फ लाग्छौँ गाइज। के कस्तो हुँदैछ, कस्तो फिल हुँदैछ? रमाइलो हुँदैछ नि?
यस्तो कुरामा कसलाई रमाइलो लाग्दैन? सबैलाई लाग्छ यस्तो कुरामा रमाइलो।
ल गाइजहरू, रमाइलो नै छ। अब यो सकेपछि भेट्छु है। अब चाहिँ एकैचोटि म त गराउँदिनँ अब भिडियो।
म त मान्दै मान्दैन भन् न।
म त मान्दैन, म त मिल्दै मिल्दैन हो क्या।
के रे शान्ति? म त मिल्दै मिल्दैन। शान्ति एक्सनमा
कसम तपाईँ यो हाल्यो भने मार्छु म कसम।
कट्टु हो कि केही नि हुन्न हो कि होइन भन्।
मैले त देखेन के गर्थ्यो भनेर त।
कट्टु लाएर बलवान जस्तो भएर बसेको थियो होइन गाइस। ए चल्छ हौ गरिमा, के को मान्छेहरूले कस्तो कस्तो कपडा त लाउँछ, जहाँ यस्तो लाउन के हो। ल गाइजहरू, अहिले एकछिनमा भेटौँला है त। यो सकेपछि भेटौँला। अब म गर्दिनँ एकैचोटि, यो सकेपछि गर्छु।
कति मास देखाएको भने होला तेरो भ्युवर्सहरूले त।
त्यही त भने।
अनि यिनले कि यहीँ मर्छु यहाँ हालिछ नि त कसम हो।
हाल्छु म त। ल गाइजहरू, यो भ्याइसी भेट्छु है। तपाईँहरूलाई अल्छी लाग्छ होला, खालि यो मास मारेको मात्रै देखाउँदा। गाइजहरू, खुसीको खबर, शान्ति बामी आलेले आँप किन्न लागेको छ, दशहरी आँप। हामी खुसी छौँ आँप खान पाएकोमा। म त एकदम ह्याप्पी ह्याप्पी छु गाइज।
दुईटा मिसाम के हो?
कतिवटा पो चढ्ला र हो 1 केजीमा शान्ति?
ऊ त्यो दसरी मिसाउनु बरु, त्यो ए दसरी होइन कि त्यो
दुइटैको प्राइस एउटै हो। त्यो त 100 रुपियाँ होला केजीको।
शान्ति, ऊ त्यो अर्कोवाला मिसाउनु है।
अनि गाइजहरू, हामीले बार्गेनिङ गर्नु, हामी त खानेकुरामा अस्ति हामीले केकमा धरी बार्गेनिङ गरेको तँलाई थाहा छैन कि 40 रुपियाँ घटाएर उस गरेर आएको होइन। अनि यहाँ चाहिँ नि यो आएको छ। अनि मैले चाहिँ यो thank you भन्दै थियो खासमा, मेरो त ब्याट्री लो भएर भिडियो पो अफ भइरहेको रहेछ गाइजहरू। यो चाहिँ नि फ्रम चितवन फ्लावर सबै। हा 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 हा। बुके पाउँदा खुसी हुने मान्छेहरू फेरि छ कि यता। ल गाइजहरू, यो सबै गरेर सकेको अवस्था।
यो त घोप्टाउनु त भुइँ एकछिन बस्नु नि, किन आत्तिको हो र?
हैरानै। रोस्रा मिङ्गा ज्ञानी म आत्तिन्न त।
ए मान्छेले यहाँ मर्न आँटिसक्यो।
के म आँट्यो भन्नु नि त। तालुमा आलु मैच्याङ आची छि हार बहिनी जस्तै हेरे, हार बहिनी क्यामेरा ठहरेको त्यस्तो गर्ने यस्तो रे। जाम न माथि शान्ति, मलाई त सुसु लाग्यो कि।
एकछिन रोक्नु न।
ल
सबै कति धेरै वाट्सएप।
अनि अब चाहिँ नि यो भ्यायो सबै यता यसरी सुकाएको छ कि गाइजहरू, म देखाउँछु है त।
उयो बाल्टिन दिनु त।
पूजा यहाँ यसरी रोडमा सबै ऊ बजेर सुकाउनु भएको हो, हामीले चाहिँ यहाँ धोएर मात्रै बस्ने गरे हो। अब चाहिँ माथि जान्छु। ऊ हेर्नु त यहाँ त किराहरू यसरी हिँड्ने कि शान्ति।
ए त्यस्तो किरा टोक्दैन केही गर्दैन कि किरा हो र भनेको?
यी यो किराले टोक्छ अरे भाइ, यो किराले टोक्यो भने औषधि पाउनु अरे।
ए यस्तो होइन कि अर्को किरा हो कि?
गाइज आमामामामामामा अबे यो त कस्तो थोरै देखेको है, त्यो पातलो सुकाएर हो कि हो? ल ल गाइज, अब मेरो त त्यो क्यामेरा पुस्न है। ल अब हामी माथि जान्छु गाइज, माथि गएर भेटौँ ल। गाइजहरू हाम्रो चाहिँ यहाँ खाजा आँप, यो आँपको नाम हो माल्टा।
सानो नानी हो, सानो नानी। अनि त्यसो के हो?
अनि यो के हो भन्थ्यो यार, के रे
के हो? के हो? ल भन् ल, ल भन् ल।
बिर्स्यो के हाम्रो शान्ति।
के अब ल यति मात्रै ल, यो जान्यो भने तपाईँलाई पुरस्कार।
मैले जाने भने नि
त्यहाँ चाहिँ नि मकै उसानेको नि रहेछ।
शान्ति
के रे बम्बई
होइन बम्बई
बम्बई रे
यो आँपको नाम के हो? अघि भनेको थियो, के रे शान्ति यसको नाम?
बम्बई
आन्टी यो आँपको नाम के रे?
नभन्नु नभन्नु है।
मैले त जानेन कि।
दशहरा।
दशहरा दशहरा आब्रे
के रे? हो त्यस्तै हो, दशहरा, दशहरा कि दशहरा, दशहरा ए दशहरा।
दशहरा दशहरी दशहरा रे के
मैले अघि जानेको थियो गाइस, हल्का बिर्सेको मात्रै हो।
खुलित्त जाने हो दशहरी नापेरे
यसरी यसरी।
ए ल यो रुरुको होइन यो।
ल छिटो जे कि स्वेट हो।
कामवाली छ
बिचारी बिग्रिन्छ म त।
अनि त्यही भयो गाइजहरू।
बिचारी बिम्टे निजाली त
अब चाहिँ हामी आँप एउटा आँप खाएको जस्तो गर्छु
गाङ्ना फुट्छ।
जस्तो मात्रै अब पाउँदैन।
गाइजहरू। खाना पनि यस्तो बसेर आउँछ शान्तिले। शान्ति त मलाई सौतनी आमा जस्तो गर्छ गाइजहरू। के
मेरो
कि सौता हो र?
देउरानी मेरो सौदा भएको भए त मैले त कहाँ पो उडाइसक्थ्यो।
हुन नि हुन्न। त्यही हो गाइजहरू। अब चाहिँ त्यो तल काम सक्यो। अब यसो खाजा साजा खान्छु सबैजना यहाँ यसरी बसेर। के हो आन्टी भनिदिनु त यो?
मकै।
मात्रै ल छिटो न।
अनि
मकै हो कि?
त्यसपछि चाहिँ किरानातिर जानुपर्ने हुन्छ, किराना काम सघाउनलाई। खाएर भेट्छौँ गाइज। ए मैले पोख्रा नि खाइदिएँ त, खानु धोएर ल्याएको।
मेरो नङ कस्तो देखेको छु।
टोइलेटको पानीले
मेरो नङ त आन्टीको नङ त यस्तो थियो क्या, यस्तो।
ल म आप देखेर नि त जामो
त्यो यो बराबर गर्नु त आन्टी राम्रो हुन्छ। आन्टीको नङ बडो राम्रो आयो। शान्ति तपाईँको नङ
राम्रै खाके ठुलो भएर मात्रै हो।
शान्तिको नङ भनेको यो डबल एक्सर्साइजको नङ हो क्या।
मान्छे हेर्नु न चोरो एक्सेल।
हामी चाहिँ जिन्दगीको गोरेटोमा सबै काम सकेर अब चाहिँ कहाँ जानु लाग्यो अरे? किराना जानु लाग्यो। अनि यहाँ एउटा दुइटा टिकटक गर्न पर्छ भनेर हामी चाहिँ अब टिकटक प्र्याक्टिस गर्न खोज्दैछौँ। टिकटक प्र्याक्टिस गरेर भेट्छौँ ल। गाइजहरू कस्तो भइरहेको भने म आफ्टर लङ टाइमपछि भिडियो गराएको नि त, मलाई कस्तो बिर्सिरहेको के भिडियो गराउनलाई, भिडियो गराउन बिर्सिरह, कस्तो कालो होला सब अँधेरो भयो। अनि अब चाहिँ यहाँ स्टेप एउटा दुइटा स्टेप सिक्नुपर्ने हुन्छ। चुट्का अब सिम्पल हुन्छ तर सिक्नु चाहिँ पर्छ। अनि त्यसपछि त्यो भिडियो गरेर भेट्छौँ है त गाइस। ल आन्टी बाई, thank you. अनि उहाँ आन्टीले चाहिँ नि हाम्रो भिडियो गराइदिनु भएको छ गाइस। अब चाहिँ नि हामी जाँदैछौँ नयाँ बजार, because of हाम्रो त्यहाँ सामान झार्ने त्यहाँबाट हो,
कस्तो झार्दिनु।
सामान निकाल्ने के भन्छ। अनि उता चाहिँ टिकटक एडिट चलिरहेछ। हल्का धेरै नै पुन्टा पुन्टी देखेछ क्या हो क्या साथीहरू, त्यस्तो डल्लो होइन है, हामी टिकटकहरू जज नगर्नु होला। वाउ, एकचोटि यो समात पूजा। मैले
उयो शान्ति यत्रो धेरै फुल रहेछ त्यो मेरो घरमा नि म ल्याउँछु कि यस्तो फुल त।
हाम्रो घरमा नि छ कि यस्तो फुल त।
यस्तो फुलको गरौँ न त।
ओए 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 ओए, उस गर्ने बेलामा क्या, Welcome गर्ने बेलामा गाइजहरू
welcome गर्ने। उयो कहाँ कहाँ ढिल्याउनु ढिले के कहाँ
फुल टिप्दा कसले ढिलेर म त डराउँदैन पो फुल टिप्न त।
है।
त्यही हो
ए यसले त आफ यिनीहरू नाको कानी सजना
एक भाग
गाइजहरू, हाम्रो त यस्तो मकै घारी छ त के हो र।
यिनीहरूलाई कि दिन्छु म मम्मी त्यतै
अब चाहिँ हामी एकैचोटि त्यहाँ गएर भेट्छौँ। यहाँ रेडवाला रहेछ तर घरभित्र रहेछ गाइज। ठिकै छ, म यसैमा ओके छु।
आछ न
ल गाइज अब एकछिनमा भेट्छौँ। ल गाइज हामी यहाँ आइपुग्यो, यहीँबाट हामीले सामान झिक्ने गाइजहरू। यता हो
क्या सुकुबार सबै सामान
जना किन र
बिचा बिचामा फोटो भिडियो ढ्याङ ढ्याङ गराउँदै आएँ हामी।
त्यो त साथीले ल्याएको हुन्छ
ए कति गर्मी, यस्तो गर्मी हो कि यहाँ। आन्टी हेलो भन्नु, हाम्रो ब्युटिफुल आन्टी हुनुहुन्छ उहाँ, हामीलाई फ्लग खुवाइदिन्छ हो, कस्तो राम्री हुनुहुन्छ उहाँ चाहिँ।
के खै म त
ल गाइजहरू अब चाहिँ यहाँ सामानहरू उस गर्छौँ,
लिस्ट हो कि मैले पठाएको लिस्ट हेर्दा अब
लिस्ट बनाउँछौँ।
लिस्ट पनि हरायो क्या हो।
अनि त्यसपछि के के लाने सबै
मसँग छ ल
अर्का मोबाइल गरी
आज उस गरिराखेर अनि उहाँहरूले चाहिँ पर्सि झरालिदिनुहुन्छ। अनि केही चाहिएन पुगेन भने पनि उहाँलाई भन्यो भने उहाँहरूले ल्याइदिनुहुन्छ कि।
पठाऊँ म शान्ति मैले पाउँछ होला त भन्दा छिटो त।
त्यही गाइज एकछिनपछि भेट्छौँ है त। गाइजहरू यहाँ यतिको सामान अर्डर
अनि खाएपछि लसुन दिन लाने हो कि
लान्न एक टुथपिक लेखिहाल्नु बरु।
खान्न रे, खान्न रे लङ सुकमेल त केटाहरूले त।
सुकेको खुर्सानी पनि त लाने होला नि।
अँ पऱ्यो त्यो त नि पिरो
मसला अनि
अब
एक कति हाल्ने? एक ताउ
के हो यो
खुर्सानी
खानेकुरा हो त नि, के हो नाम भन्।
कुकिज
डिब्बावाला ल्याउनु पर्छ क्या ल्याएर ल्याइदिने नि भोलि पर्सि होइन लाने।
ए कुकिज
शुक्रबार हो क्या ठ्याक्कै।
के खाऊँ त साथीहरू?
अन्डा पनि
यो कतिको र?
30 रुपियाँ
ए जाममा ल्याउनु।
सजनाको नाममै
शान्ति 10। ल गाइजहरू म त खानेकुरा पाएको अब खाइहाल्छु। यो चाहिँ नि के हो,
पैसा लिनु किन हाल्नु?
के हो, कोकोनटको बिस्कुट रहेछ। यो खाएर भेट्छु ल गाइजहरू।
अरू के खाने हो कि?
गाइजहरू हाम्रो क्यामेरा पुस्छु ल।
पुग्दैन।
हामी चाहिँ बटारे
कति भने लसुनेले? हुन्न पुग्दैन आधी किलो।
यो खाना लगाएको बच्चा भने होइन मलाई, लास्टमा उसलाई नि बेसरी खान मन लाग्यो अरे।
होइन साथीहरू यस्तो हो,
कस्तो मैले क्यास पैसा ल्याएको थिएँ त्यही भएर कस्तो अब धेरै जस्तो भ्याइसक्यो साथीहरू खानेकुरा।
अझै पैसा हेरौँ कस्तो हुँदैछ, हेरौँ न पैसा। साथीहरू यस्तो हुँदैछ पैसा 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 पैसा।
डलर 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 के हो, डलर बोकेर हिँड्छ जस्तो तिमीहरू।
मैले देखाउनु पर्ने हो।
देखाउनु पर्दैन। ल गाइजहरू अब चाहिँ चुप्पन चुप खाऊँ न त।
कितना हजार हो गया?
होइन
यो पैसा भ्याउँछ है त, है त।
30 5 रुपियाँ उफ्रिन्छ। ए होइन होइन, ए साँच्ची उसको त त्यो यसको त त्यहीँ लेख्यो भनेको होइन, 15 25 रुपियाँ भयो, 25 रुपियाँ खानेकुरा किन्न।
चुप चुप भन्ने। यो कतिको हो? यो कतिको नि?
5 रुपियाँ होला चुप्पा चुपलाई त,
5 रुपियाँ। तँलाई तेरो पसल हो 5 रुपियाँ।
एउटा मात्रै किन चुप्पा चुप त आधा त खाने,
होइन, तिनजना पुग्दैन क्या।
पैसै पुग्दैन।
10 रुपियाँ मात्रै देखाएको त्यसले। 10 रुपियाँ ले नि त।
10 रुपियाँ। गाइस त्यहाँ सिसिटिभी क्यामेरा पनि रहेछ,
20 रुपियाँ देखाइदिएँ मैले त्यहाँ दिएँ।
ऊ त्यो किन्न पऱ्यो। ब्लू ब्लू कलरको बाँदर बाँदर भएको छैन क्या 20 रुपियाँ।
पैसा दियो नि त 20 रुपियाँ क्या।
गाइजहरू खुसीको खबर के हो भन्दा आन्टीले म अगाडिबाट आउँछु,
होइन, अगाडिबाट जाने हो कि हामी त खाएकर यी ओपनिङको भाइ यही हो।
ए यहीँ आउँछु त्यसो भए। गाइजहरू हामीलाई चाहिँ
ओपनिङको भाग
ओपनिङको भाग
आन्टीले यो पसल अलि सस्तो भएन र।
अरूलाई त भुजेर मासु दिएको के।
ए हो झन् मासु महँगो पऱ्यो होला नि यो भन्नु न।
अनि यो 20 रुपियाँ झऱ्यो हामी त।
इन्स्टेन्ट है।
इन्स्टेन्टमा हाल्नुहुन्थ्यो भ्लगहरू। साथीहरू ल हामीले चाहिँ आइसक्रिम पायो, अब एकछिनमा भिडियो कन्टिन्यू गर्छु, एकछिन बन्द गर्छु ल। Thank you aunty.
अब
रोगा लागेको थियो कि
Welcome. अब नेक्स्ट टाइमबाट यहाँ आउँछ आइसक्रिम खानलाई।
फ्रीमा दिन्छ भनेर दिँदिनँ।
होइन अर्कोचोटि खान आउँछ होला भनेर आज चखाउनु भएको अरे क्या।
फ्यामिली ब्याग, फ्यामिली ब्याग नै छ।
ल
एकछिनमा भेट्छौँ गाइस। ल गाइस हामी चाहिँ अझ बिनुको पसलमा आइपुग्यो। सायद बिनुकोमा बसन्ने आँखाती आएन। ल हेलो हाई गाइस। चटक के फेरि चटक मामा कहाँबाट हो दाइ हो? ल welcome छ मेरो भ्लगमा आफ्टर अ लङ टाइम पछि, लङ टाइम पछि। ए गाइजहरू बाई the म चाहिँ यहाँ थ्रेडिङ गर्दैछु, थ्रेडिङ गरेर भेट्छु भयो त, म त बिर्सेको। ल गाइजहरू सबैको भ्यायो, अब यो मान्छेको टर्न है।
मसँग फ्रेन्ड हुनु पऱ्यो नि एन्जिला।
ओ बसन्त भन्नु त
अब हाम्रो चाहिँ सकिसक्यो।
छोड्दा तिमीहरू ए ढुसीहरू
मा के साह्रो डन पर्ने भयो मान्छे लास्टमा आएर।
यी आफू त यी
सटकी।
यस्तो गाइज रातै भयो क्या।
कता हो त्यो रातो साडी हेरौँ ऐनामा।
आमामामामा को हो त्यो बाहिर ऐनामा, को हो त्यो पछाडि चिन्छ कसैले? ल गाइजहरू अब यहाँ चाहिँ यताको सुरु कसले हो फेरि यो पातलो निकाल्यो?
एन्जिलालाई बोलाउ न। ओ एन्जिलालाई खोइ त बोलाएको। एन्जिला ए एन्जिलाको
ए बिर्सेछ यार।
बोलाउनु एन्जिलालाई।
चोलो लानु परेन किन होला सिन्दुर लगाएर काम नपरेलाई त।
सिन्दुर किन्नु आएको रे।
लाउन नि यो भ्लगमा भनौँ त लु। यहाँ मलाई सिन्दुर मेट्न पढाए।
ए बुढो भन्नु,
मलाई साथीहरू मार्न।
ए बुढो भन्नु न, ए बुढो भन्नु। हेलो गाइज
ओए एन्जिला
welcome.
सिन्दुर लाएर हिँड्ने होइन के, तेरो घर बस्दाखेरि लाएर बस सिन्दुर।
ल अब सबैजना यहाँ भयो, अब एकछिनमा भिडियो कन्टिन्यू।
सजिना यहाँ आउनु न।
हजुर
हामीसँग हिँड्दाखेरि सिन्दुर लाएर हिँड्ने होइन के, घर बस्दाखेरि लाएर बस्छ सिन्दुर।
ए ल तपाईँ बिहे हुनु अनि आइसा हामी भन्छु, तपाईँले के गर्ने चाहिँ हेर्छु,
ल ल ल ल
नि मेरो बुढो सुन्या सुने।
अँ मेरो त गर्दैन। ओइ तिमी गर्ने हो कि होइन?
लाउन नि मेरो बुढो त।
काटेर पठाइदिन्छु दाइ। दाइ गुहार माग्यो तपाईँको बुढीले। ल गाइज अब चाहिँ नि यसो यताउता सकाएर अनि फेरि कन्टिन्यू गर्छु है त म। गाइजहरू यहाँ
अझ तैँले खाना नि
खाजा आएको, तर यो मान्छेले नखानेवाला खाजा परेको, अनि त्यो एकजना मान्छे दुखी भएको।
आजा
म ओइ किन होला यस्तो कुचुप्पा भएको?
होला। ओ बस अन्त अनुहारमा धेरै हुन्छ त। अच्छा
हेर हेर बल्ल बल्ल साथीहरू भेट हुँदा नि मोबाइल हेरेको यिनीहरूले।
बुढी जे पनि भ्याएको अरे लास्टमा त
जेठले मलाई त क्या हो न।
जेठ भिडियो त
औ गाइजहरू यिनीहरू बल्ल बल्ल साथी भेट हुँदा नि गफै गर्दैन हो, मोबाइल हेर्न पनि बिजी भयो।
सास नरोकिकन खायो नि खानासम्म।
ए पचन नहुने खाना के ज्याम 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 न।
खाना आउनु त भनेको यो।
खाना पाएपछि त संसार बिर्सिन्छ क्या मान्छेहरू।
बेलामा बोल्न हुन्न अरे कि कसै कसैले भनेको। त्यही हो साथीहरू, यहाँ साथीभाइ भाइहरूसँग एकछिन गफ गर्न परे पनि हुन्छ है। शान्ति। ल गाइजहरू, सबैजना यहाँ यसरी यसरी बसेको छ।
किन हो र नछर्ने अघिको
अब चाहिँ हामी घर जाने बेला भइसकेको छ साथीहरू, सबै काम सकिसक्यो, अब चाहिँ घर जाने हो। सबैजना यहाँबाट आफ्नो घर छुट्टिन्छ। अनि यो मान्छे यहाँ छ, त्यो मान्छे त्यहाँ, यो मान्छे यहाँ। ल मेरो भ्लगलाई बाई भन्नु।
तेरो त केही गीतै आएन, फोटो मात्र आहा।
भर्खरको भर्खरै हो, अघि भर्खर आयो भने।
जति
अरू भर्खर आयो भनेर भर्खरै बाई भन्नु रे।
बनाउनुको लागि।
छि।
बाई।
त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै हो। अब हतार हतार घर जानलाई।
नखाते।
अनि फेरि अब चाहिँ नि यो भिडियो हेर्नुभएको छ भने तपाईँहरूले चाहिँ नि
ए होस् नानी जो सेनारी काम गर।
खुट्टाको मोटो पाता मिलेर
अर्को अब चुर्काको लागि तयारी रोटी सोटी पोलेको वाला त्यो भ्लग पनि हेर्नु होला।
को हो?
म चाहिँ अब डेली भ्लगर हुनेवालामा छु।
सिसन नानी उसलाई मिलेपछि भयो, मभन्दा हल्का पातलो त हो नि।
अनि त्यसपछि
त्यही भएर मिल्छ
मिल्छ त्यसले नि, एकछिन पातलो।
भेटौँला गाइज। अनि अर्को भिडियोको वेटिङमा बसेर अर्को भिडियो नि हेरिदिनु होला। आजको भिडियो चाहिँ यति नै थियो। Thank you for watching my video guys.
भन्दा पनि कुकुले राम्रो झुलिको।
Bye bye. ल Bye bye.